आजको भिडियोमा म तपाईहरुलाई प्यान्टोसिड औषधिको युज कुन टाइममा हुन्छ, यसलाई कसरी युज गर्ने, यो औषधि खाँदा के के चिजहरू नखाने, यस्ता बारेमा जानकारी दिन्छु। यो औषधि नेपालमा होइन इन्डियामा बनेको इन्डियन औषधि हो। यसमा 15वटा ट्याब्लेटलाई हामी यहाँ देख्न सक्छौँ, 75 रुपियाँ आइसी पर्छ। ओके, र सबभन्दा पहिले हामीले डेट हेर्नुपर्छ। ओके, यो औषधिलाई कुन कुन समस्यामा चाहिँ तपाईँलाई चेक गर्न जानुभयो भने हस्पिटलमा डक्टरले प्रिस्क्राइब गर्न सक्नुहुन्छ त भन्दा ग्यास्ट्रिककै समस्या हो। जस्तै ग्यास्ट्रिकको समस्या कसरी थाहा पाउने, नाइटोभन्दा माथि दुख्ने, पोल्ने, अमिलो पानी आउने, ढ्याउ ढ्याउ आउने, पेट डुम्म आउने, छाती पोल्ने जस्ता समस्याहरू कम्प्लेनहरू लिएर हस्पिटल आउने गर्नुहुन्छ बिरामी। त्यो बेला हामीले चाहिँ यसलाई प्रयोग गर्ने गर्छौँ। यो बाहेक कहिलेकाहीँ पेटमा एच पाइलोरी नामको ब्याक्टेरिया पर्छ, त्यो किरा पऱ्यो ब्याक्टेरिया पऱ्यो भने पनि अरू औषधिसँग मिलाएर यो औषधिलाई दिने गरिन्छ केही समयलाई प्रयोग गर्नको लागि। त्यस्तै GERD समस्या मैले अघि भनिहालेँ, अमिलो पानी फर्किने, मुखमा आउने एकदम लामो समस्या छ भने, सताइरहेको छ भने त्यो अवस्थामा पनि यसलाई प्रयोग गरिनु भयो। यो बाहेक अरू अरू केही प्लसहरू पनि छन्, जस कमनली युज हुने भनेकै यिनै समस्याहरूमा हुन्। अब यसलाई चाहिँ यसले कसरी काम गर्छ त, यो प्यान्टोसिड औषधिलाई हामीले पेटमा पुगिसकेपछि यसले त्यहाँ निस्किने एसिडका ती मुहानहरूलाई चाहिँ ब्लक गरिदिन्छ र यसले कम्प्लिटली नै ब्लक गरिदिने भएकोले एसिड त्यहाँ सुक्छ। ओके, र यसले चाहिँ त्यसरी काम गरिसकेपछि एसिड कम भइसकेपछि अघि मैले जुन जुन सिम्टम्सहरू भने ती सिम्टम्सहरू न्यूनीकरण हुने भयो। र सबैभन्दा राम्रो यसको चाहिँ काम गर्ने समय कुन हो त, कुन टाइममा लिँदा हुन्छ त भन्दा बिहानी टाइममा, त्यो पनि खाली पेटमा। खाना खाएर कि खाली पेट भन्नुहुन्छ भने खाली पेटमा। अब खाली पेट पनि कुन टाइममा लिने, 5 मिनट अगाडि, 9 बजे खाना खानुहुन्छ भने तपाईँले चाहिँ 5 मिनट अगाडि लिने होइन, ट्याक्क लाएर 1 घन्टा अगाडि, आधा 1 घन्टा अगाडि, मैले चाहिँ 1 घन्टा अगाडि भन्छु। जस्तै सबैभन्दा राम्रो तपाईँ 6 बजे उठ्नुहुन्छ भने 6 बजे लिनुहोस्, होइन 7 बजे उठ्नुहुन्छ भने 7 बजे लिनुहोस्, 1 घन्टा केही पनि नखानुहोस्। यसरी चाहिँ 1 घन्टासम्म यो औषधि पेटमा पुऱ्याइराख्यो भने यसले राम्रोसँग यसको एक्सन देखाउन पाउँछ। होइन केही खाइहाल्यौँ भने चाहिँ यसले राम्रो काम गर्न सक्दैन, अलि इन्कम्प्लिट अपुरो काम हुन्छ, यसको प्रभावकारिता घट्छ। ओके, यो कुरा भने मैले यसको कुन ठाउँमा युज हुन्छ, कसरी प्रयोग गर्ने, कुन टाइममा प्रयोग गर्दा सबैभन्दा राम्रो हुन्छ। र अब कति टाइम खाने, एक टाइम कि दुई टाइम? यसलाई एक टाइम खायो भने यसले 24 घन्टालाई काम गर्छ, त्यसैले एक टाइम खाए पुग्छ। भनेपछि कहिलेकाहीँ चाहिँ तर दुई टाइम पनि दिनुपर्ने अवस्था छ भने डक्टरको सल्लाहमा तपाईँलाई दुई टाइम चाहिँ लिन सक्नुहुन्छ, डक्टरले दुई टाइम पनि दिन सक्नुहुन्छ। त्यस्तै सिचुएसनहरू पनि छन् हामीले जहाँ दुईचोटि प्रयोग गर्छौँ। ओके, बिहान बेलुका र खाली टाइममा। र अर्को कुरा, अब यो औषधि सेवन गरिसकेपछि तपाईँ हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त, मुख्य यसको साइड इफेक्ट जस्तै यदि औषधि खाएर तपाईँलाई एलर्जी भएको छ या पहिले यस्तो औषधि खाँदाखेरि एलर्जी भएको छ भने त्यो कुरालाई जानकारी गराउने र त्यो अवस्था नलिने। मतलब ड्रग्सहरू हुन् प्रायः यिनी सबै भनेका मेडिसिन भनेका एलर्जी जलाउने हुनसक्छ, त्यो अवस्थामा नलिने। केही समस्याहरू जस्तै किडनीका कलेजोको समस्याहरू छन् भने त्यो अवस्थामा तपाईँले आफ्नो समस्यालाई जानकारी गराउने पहिले नै है। अनि त्यस्तै कुनै पनि समस्याहरू सानतिना औषधिहरू साइड इफेक्ट बिना कोही पनि हुँदैन, जस्तै सानातिना किसिमका साइड इफेक्टहरू हुन सक्छन् सर्ट टर्मको लागि युज गर्दाखेरि चाहिँ त्यो आफूलाई थाहा पनि नहुन सक्छ। कहिलेकाहीँ तपाईँले लामो समयसम्म औषधि यसै आफै खुसी लिनुभएको छ, प्रिस्क्रिप्सनमा छैन, डक्टरको राय सल्लाहमा हुनुहुन्न भने यत्तिकै लिनुभएको आफूलाई चाहिँ ग्यास्ट्रिक लागेर भने त्यो अवस्थामा औषधिको साइड इफेक्टहरू अलिक नराम्रो हुनसक्छ। जस्तै यसले पुरै एसिड सुकाइदिने भएकोले तपाईँको आन्द्राहरू सुक्न सक्ने, ठुलो आमाशय सुक्न सक्ने हुनसक्छ, या चाहिँ अरू आन्द्राहरू पनि तपाईँको बिग्रिन सक्छ। त्यस्तै यसले चाहिँ म्याग्नेसियमको मात्रा कम गरिदिने या भिटामिन B12 को मात्रा पनि कम गरिदिने, म्याग्नेसियम एलिमेन्ट्स मिनरल्सहरू कम भएर हड्डी कमजोर हुन सक्ने र तपाईँको चाहिँ भिटामिन B12 को कमी हुन गएर लङ टर्म युज गर्दाखेरि, लामो समय वर्षौँ युज गर्दाखेरि पैतला पोल्ने समस्याहरू पनि आउन सक्छन्, नसाहरू खुइलिन पनि सक्छन् फेरि भिटामिन B12 कमी भयो भने। यसो भन्दै गर्दाखेरि तपाईँलाई मैले फेरि औषधिको डर देखाउनु खोजेन, खान पर्ने कन्डिसनमा खाने हो, खानालाई बनाएको हो, तर ओभर युज गर्न हुँदैन है। ओभरडोज ल लङ टर्म युज गऱ्यो भने जे चिजको नि हानि हुन्छ, त्यसरी नगर्नुहोस् भनेको मात्रै हो। कति समयलाई खानुपर्ने हो, सबै व्यक्तिलाई एउटै समयलाई प्रिस्क्राइब नहुन सक्छ, कसैलाई 5 दिन, कसैलाई 7 दिन, कसैलाई 10 दिन, कसैलाई 14 दिन, कसैलाई 1 महिना पनि खानु पर्ला अवस्था हेरेर। जस्तै अल्सरको समयमा छ भने तपाईँले 1 महिनाभन्दा बढी खानुपर्ने हुन्छ, त्यो अल्सरलाई चाहिँ घाउ हिल गर्नलाई टाइम लाग्छ, त्यसो भने चाहिँ 6 हप्ता, 8 हप्ता, 10 हप्ता, 12 हप्ता पनि खानुपर्ने हुनसक्छ। त्यो अवस्थामा खान सकियो, तर त्यति खाँदैमा फेरि सबैलाई अघि मैले भनेका साइड इफेक्टहरू हुन्छन् भन्ने होइन।
त्यो भने होइन। त्यसैले त्यसरी डराएर पनि औषधि नखाइ बस्ने पनि होइन। डाक्टरको रहबरमा सुपरभिजनमा खाइने औषधिहरू उहाँले मूल्याङ्कन गरेर तपाईँलाई हानि कम फाइदा ज्यादा हुने गरेर दिने भएकोले उहाँको सरसल्लाहमा लिन सक्नुहुन्छ। कति समयलाई दिने भन्ने उहाँले डिसाइड गर्ने हो, फलोअपमा गरिराख्नु पर्यो। अर्को कुरा, अब मैले यो औषधि खाँदाखेरि के के कुराहरू चाहिँ नखाने त? जस्तै यो औषधि त मैले भनिहालेँ ऐका लक्षणहरू, ग्यास्ट्रिकको समस्या, ती समस्या कसरी पहिचान गऱ्यौँ ती लक्षणको आधारमा हो, त्यसलाई बढाउने चिजहरू नखाने। जस्तै तपाईँको चाहिँ अब त्यसलाई केले बढाउँछ, जस्तो सोडा मिसाएको चिजहरू या कोका चिजहरू खानुभयो भने त्यसले बढाउन सक्छ, या दुध हालेको चिया या चाहिँ कफीहरू खानुभयो भने त्यसले हुनसक्छ तपाईँलाई, या चाहिँ चक्लेटहरू खानुभयो भने त्यताबाट पनि भन्न सक्छ एसिड। अर्को कुरा त्योभन्दा बढी अझै स्पाइसी चिजहरू खानुभयो, चिल्लो चिज खानुभयो, पिरो चिज खानुभयो, होइन बजारको चिजहरू खानुभयो, होइन स्पाइसी चिज आइटम्सहरू चल्छ, चटपटे पानीपुरी लगायतका यस्ता चिजहरूलाई अलि स्पाइसी बनाएर मोमो चिजहरू खानुभयो भने त्यसले पनि पेट पोल्न सक्छ। भनेपछि त्यस्तो हेरेर पनि प्रभावकारिता राम्रो आएन, पेट पोल्ने दुखाइ ग्यास्ट्रिक समस्यालाई दिएको झन् ग्यास्ट्रिक बढाउने चिज खानु त भएन, होइन। अनि त्यसरी नै तपाईँले यस्तो यो औषधि सँगसँगै अल्कोहलको पनि प्रयोग त गर्नु नै भएन, कार्बोनेटेड ड्रिङ्क्सहरूको प्रयोग गर्नु भएन, क्याफिनेटेड बिभरेजहरूको प्रयोग गर्नु भएन। मैले भनिहालेँ फ्राइड चिजहरूलाई पनि सक्छौँ कम गर्ने र एकदमै राम्रो भनेको सलादजन्य चिजहरूलाई पानी प्राप्त खाने गर्यो भने चाहिँ त्यतिखेर औषधिको पनि राम्रो प्रभावकारिता हुने गर्छ। यो भयो प्यान्टोसिडलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा। यदि यहाँहरूको केही जिज्ञासा रहेमा तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, म फुर्सद भयो भने रिप्लाई गर्न सक्छु। र यस्तै अरू केही भिडियोहरू यहाँहरूले पनि खोजिराख्नु भएको छ भने त्यो पनि कमेन्टमा राख्न सक्नुहुन्छ। Okay, thanks for watching.